आजको पनि स्टार्ट। मार्फा एप्पल फिल्ड। आजको हाम्रो स्टेबाट चाहिँ गएको है अब चाहिँ। लु, अङ्कल पनि रेडी। हावा त कस्तो चलेको अङ्कल?
सिरिरी बतासैले, निलो आकाशैले भन्यो हिँडे।
हावा चल्यो हावा। लु है, अब चाहिँ निस्केको हामी कहाँबाट? मार्फाबाट।
मार्फाबाट निस्क्यौँ है।
निस्क्यो। एप्पलै एप्पल देख्दैछ यहाँ चाहिँ।
यो चाहिँ वा।
दामी जग्गा आयो वाह।
वा भन्छ। अँ, रोटी पनि खान्छ। आटा बनाउँछ।
यो चाहिँ उयो ब्रेकफास्ट खान्छ नि, ब्रेकफास्ट आँटा हुँदैन नि।
यो चाहिँ वा हो। बाटो चाहिँ मुक्तिनाथ आउँदा चाहिँ नि चरर मात्रै सम्झेर नआउनु, बरर गर्नेहरू पनि छ है, यो खालकोहरू पनि सोचेर आउनुहोस् तपाईँहरू आउनुहुँदा।
त्यस्तो छ है।
बाटो चाहिँ चरर मात्रै होइन, बरर पनि गर्ने पनि रहेछ, घटारघुत्रुक पनि रहेछ है। आमामा। हेर, ऊ आयो बरर फेरि, ऊ देख अब बरर। यो चाहिँ बरर भन्छ यसलाई चाहिँ। चरर चाहिँ चिल्लो कार्पेटिङ। ओ, माथि धुलो उड्यो, धुलो खुवाइ पनि हुन्छ जग्गा जग्गा चाहिँ। हो, यस्तै छ है, जोगेर आउनु पर्यो। टु विलर्सहरू हेर्नु अगाडि बिचराहरू धुलो ढेँडो जस्तो भइसक्यो।
And rivers hum slow. Every turn a story, every step.
Right everyone, so अहिले चाहिँ लन्च टाइम भइरहेको छ।
लन्च टाइम।
हजुर।
ए।
टक्कै दाइ।
यो यो माछा चाहिँ नैनी।
के को माछा आज? नैनी?
नैनी पालेको।
ए, पालेको?
पोखरीको, यस। नैनी पोखरीको माछा।
पोखरीको माछा। ल, अब चाहिँ खाम पहिला मजाले। यहाँनिर चाहिँ दोकान चाहिँ मेन चाहिँ। Let's have our lunch now.
Bye bye. ल, फेरि पनि आउनु होला है।
शुभ यात्रा है।
कस्तो लाग्यो? शुभ यात्रा। तपाईँलाई हाम्रो खाना कस्तो लाग्यो?
मिठो।
प्रतिक्रिया दिनु होला।
हजुर।
यस्तै गरी तपाईँहरूको साथीहरूलाई पनि सेयर गर्नुहोस् होला।
हजुर।
मुस्ताङ आउँदा यहाँ राम्रो खानाको छ, व्यवस्था छ भनेर। हस्।
हजुर, हुन्छ, बाई बाई।
शुभ यात्रा, बाई बाई।
हुन्छ, हुन्छ बोजू, बाई बाई। हुन्छ। ल, अब चाहिँ लाग्दै।
गएँ है आमा।
हुन्छ, गयो है।
सबै रहेछ। हुन्छ।
ल, बाई।
हुन्छ।
शुभ यात्रा।
हुन्छ। बाटो चाहिँ यो चाहिँ मुस्ताङको चाहिँ टाइम टाइममा त्यस्तो छ। तपाईँहरूलाई यस्तो बाटो पनि देखाइदिइरहेको छु that you guys be careful while coming here है। आम्मामा, यस्तो छ बाटो, देख्नु सक्नुहुन्छ है। उफ्रिँदै पाफ्रिँदै पनि जाँदैछ। लु है, अहिले चाहिँ डरलाग्दो हावापानी भयो है। लु, के भयो भयो एकैछिनमा। अहिले चाहिँ हामी हाइएस्ट सस्पेन्सन ब्रिज जाँदैछ। ओबाट the highest, ओबाट the longest नेपालको।
नेपालको।
लु है, हामी पाँचजना अफ रोडिङ गर्दै गर्दै जाँदैछ। ऊ पुल।
म त के नै पाएछ, पुल पो आयो भन्छु।
के भयो, कस्तो भनेको अरे?
त्यो बागलुङ हो कि यो बागलुङ हो?
जस्तो लाग्यो है।
त्यो बागलुङ हो।
हुनु चाहिँ बाटो चाहिँ डरै लाग्दो बाटो छ यो।
हामी कुस्मामा छ, बागलुङ पारी।
बागलुङ ऊ देख्नु चाहिँ बाक्लो।
नेपालको longest.
Longest and highest suspension bridge.
Suspension bridge
in Nepal. अब चाहिँ जाँदैछ हामी। लु है, अहिले चाहिँ जाँदैछ, हिँड्नु हिँड्नु हिँड्नु, आउँदैछ। लु, गाडी चाहिँ जाँदैछ है। अङ्कल छ है, अङ्कलै हो तर जे भए पनि खतरा हुन्छ है तर अङ्कल साँच्ची भनेको यो उमेरमा है सकेकै हो तर सक्नु चाहिँ। लु है, अहिले चाहिँ आइपुगिसकिसक्यो, तपाईँहरूलाई पनि टक्क देखाइदिने। अङ्कल लु, यस, let's go.
पारी बागलुङ।
पारी बागलुङ।
वारी चाहिँ उयो कुस्मा।
हजुर।
नेपालको सबसे लङ्गेस्ट ब्रिज चाहिँ आज हामी प्रदीपसँग वारपार गर्दैछौँ।
वारपार।
वारपार।
तर आम्बो, आधी घन्टा पो लाग्छ त अङ्कल, पर पुगेर फेरि त आउनु।
ए, 1 घन्टा लागोस् न।
1 घन्टा लागेको छ अरे।
ल।
लु।
ल ल ल ल, स्टार्ट, let's move.
Longest.
नेपालको।
अङ्कल कहिले पुग्नु उपर?
पुगिन्छ होला। अलिक यहाँ एकछिन अङ्कल एनर्जी ड्रिङ्क लाउँछु है। Uncle energy drink.
Red बुल भन्दा डरलाग्दो है।
Let's move.
Let's move.
Let's move.
Let's move. Enjoy.
Enjoy.
Yes.
बागलुङको ब्रिजमा, लङ्गेस्ट, नेपालको लङ्गेस्ट ब्रिजमा चाहिँ हिँड्दैछौँ है।
हिँड्दैछौँ।
शान्तिनगरकोमा अस्ति हिँड्यो।
हिँड्यो, तपाईँ त हिँडेन, हामी हिँड्यो।
म त पहिल्यै हिँडेँ।
ए त अङ्कल त पहिला हिँडेको नि त।
मेरो इच्छा थियो, ऊ तल देखाइदिनु।
अबुई अङ्कल।
अस्ति हामी मुस्ताङ गएको बाटो।
ए सक्ने रहेछ नि बन्जी जम्प अन्त म त यतिकोमा चिउै त लागेको छैन।
अस्ति हामी गएको उयो उहाँबाट हेरेको क्या, उयो तल।
हजुर, ऊ तल हेरेको।
टर्निङ।
हामीले।
यहाँ मान्छे हिँड्दै थियो नि।
ऊ तल हेरेको।
हामीले ऊ त्यो उताबाट हेरेको।
हो, यहाँ तलबाट हेरेको।
होइन? यस, ऊ बागलुङ चाहिँ उता हो नि त, यो सबै घुम्नुपर्छ अन्त बेटर होइन?
हजुर।
हामी चाहिँ कुस्माबाट नजिक पऱ्यो नि।
लु है। यतिवटा बन्जी जम्प गर्न सक्दैन ऊ।
अहिले हालिदिउँ।
सक्छ, इजी सक्छ। डर लागेन म त एउटा पनि।
उहीलाई फोन गर्नु त।
Joke apart, but I miss my Malo.
को रे?
I miss my Malo. त्यो आँसु।
आँसु है?
आँसु।
को आँसु?
सुब्बा।
ए, अहिले चाहिँ नाम पनि भने।
नाम पनि भनिदिएको भाइ।
ऊ हेर्नु अङ्कल फेरि हेर्नु, हामी मात्रै खतरा छ। अनि बुढो भन्नु अङ्कललाई।
बुढो भन्नु।
अ बुढी आऊ है।
यहाँ हेर्नु त, लेदर प्यान्ट छ अङ्कलको। अन्त हामी यहाँ माया लाग्दो जिन्स प्यान्ट लाउनु पर्दैछ। लु हिँड्दैछौँ हामी। यस्तो छ, यतिकै हाइट हो खासै चाहिँ सेकेन्ड हाइएस्ट के भन्छ bungee jump of the world. सक्दिनँ क्या म, यहाँबाट सक्दिनँ क्या। छ्या। यतिकोबाट हाम फाल्नु चाहिँ सक्छ अङ्कल?
यतिकोबाट?
हजुर।
यतिकोबाट बन्जी चाहिँ गर्नु सकिन्छ।
बन्जी।
त्यसै चाहिँ सुसाइड गर्यो भने मात्रै हो।
यता डराउँदैछ अङ्कल, के भन्नु छ?
बिहे गरेको छैन, डराउँछ। हामी त बाजे बोजू हो कि, बाजे भइसकेको, जा भन्यो भने जानु पनि सक्छु, तर 100 करोड दियो भने मात्रै।
100 करोड होइन कि, मलाई 1 करोड दियोस् अहिले हाम फाल्छु।
किन हाम फाल्नु सक्दैन त्यो एउटा bungee jump? Easy man, easy easy peasy करेंगे हम यहाँ से बन्जी जम्प।
फर्क्यौँ हौ भन्दैछ।
अँ, अब कहाँ जानु उपर, अल्छी लाग्यो म त, सेम त हो। लु बागलुङ जिल्ला आइपुग्यो। ऊ पर आएको। आमामा। कति मिनट लाग्यो अङ्कल?
त्यो त थाहा भएन कि।
आधी घन्टा जस्तो लाग्यो।
तर मान्छे चाहिँ नि सेलेक सेलेकै भयो, सेलेक सेलेकै भयो। ऊ पारि देखाइदिनु।
ए।
आमामा।
Welcome to Gandaki Golden Bridge अरे यो चाहिँ।
बागलुङको नेपालको लङ्गेस्ट ब्रिजमा कुस्मा टु बागलुङ खुट्टा टेकिवरी चाहिँ आएको है।
पानीमा भिज्दै।
पानीमा भिज्दै।
आमा।
गडेङ गुडुङ गर्दै।
गर्दै बुइ।
रुख लड्दै।
लड्दै।
अँ।
बहिनी हाई भनिदिनु। डर लाग्दैन तिमीलाई? लाग्दैन? ए बहिनीलाई डर लाग्दैन रहेछ, आगोलाई पो लाग्दो रहेछ। लु आइपुगेँ भिज्दै भिज्दै। आगो थाक्यो?
ए अत्तु।
यता र उता गर्दा त हत्तु। अङ्कल छिटो लु, छिटो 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 छिटो।
हावा तान्यो, कोदो तानेको थिएँ कि कोदोले पनि भ्याएन, हावा तान्यो, कोदोले पनि भ्याएन। यो बागलुङको यो लामो पुलमा हो, आफै हावा तान्यो, कोदो तान्दा पनि सकिनँ।
आन्टी के भन्नुहुन्छ? दामी सास बढ्यो अरे अङ्कल।
दामी दामी।
दामी दामी दामी। लु एन्ड हाम्रो यहाँबाट चाहिँ longest and highest suspension bridge in Nepal चाहिँ एन्ड भयो अब। आमामामामा, यस्तो अङ्कल, यस्तो गाडीमा यस्तो जग्गामा पनि कुदाएकै हो अङ्कलले।
घोडा पनि हिँड्छ क्या त, यस्तो त खिच्नु पर्छ नि त।
एकदमै दामी अङ्कल, खिच्दैछु नि हजुर।
ए, खिच्दैछ? यस, अफरोडिङ।
आम्मा, टेरिका।
घोडा पनि हिँड्दैन होला हौ यो बाटोमा।
डरलाग्दो अफरोडिङ हो नि त अङ्कल। अब यहाँदेखि पनि त ठिक छ।
अलिकति अथवा माथि पुगेपछि मेरो ड्राइभरले कुदाउँछ।
आइपुग्यो। यहाँसम्म चाहिँ सिनियरले।
होइन, सिनियरले उठाउनु पऱ्यो नि।
लु है, अहिले चाहिँ हामी आइपुगिसकेको छ द वर्ल्डको सेकेन्ड हाइएस्ट बन्जी जम्प, नेपालको चाहिँ फर्स्ट हाइएस्ट।
उयो हौ, यो
यो चाहिँ हो तपाईँको वर्ल्ड्स हाइएस्ट स्काई क्याफे हो। यो चाहिँ अङ्कलले गरौँ भन्दैछ।
हो, यो चाहिँ गर्नु मन छ नि।
यो चाहिँ पिङ भयो, जायन्ट पिङ, यो भयो वाल क्लाइम्बिङ, यो भयो फ्यामिली पिङ, यो स्काई चेयर, यो भयो क्रेजी ब्रिज, यो भयो विसिङ ह्यान्ड, अन्त यो चाहिँ हो वर्ल्ड्स हाइएस्ट तान्देम स्विङ अरे, वर्ल्ड्स हाइएस्ट अरे त्यो पनि। आम्मामा, वर्ल्ड्स हाइएस्ट तान्देम स्विङ।
यो चाहिँ मैले चाहिँ यो गर्छु भनेको नि।
लु यो चाहिँ वर्ल्ड्स हाइएस्ट स्काई क्याफे। यसमा त कफी खानुपर्ने रहेछ अङ्कल त्यहाँ बसेर। अम्बो
कफी होइन, कोदोको।
कोदोको अरे यहाँ हल्लिन्छ त अङ्कल यहाँ कहाँ हेर्दा।
हल्लियोस् न, त्यो हल्लिन्छ, म पनि हल्लिनु पऱ्यो नि। त्यो हल्लियो भने म त कहाँ अरठ बस्नु अन्त, म चाहिँ अरठ कहाँ बस्नु।
लु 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 हेरौँ है कस्तो रहेछ। अहिले चाहिँ बन्जीको चाहिँ यस्तो रहेछ।
त्यो चाहिँ हुन्छ भन्न चाहिँ हामी पनि सक्दैनौँ।
अहिले वेदरले गर्दा
उयो चाहिँ स्काई।
केही पनि हुँदैन, अहिले वेदरले गर्दा
अब हजुरले अब यतिको पानीमा कुदेर गर्न चाहनुहुन्छ भने त तपाईँको इच्छा भयो, नत्र भए चाहिँ हुन्छ क्याफे चाहिँ यतिको पानीमा चाहिँ।
हजुर
बन्जी चाहिँ हुँदैन।
बनियो चाहिँ यतिको पानीमा त हुने भयो अहिले भइरह। जस्तो अब हावाहुरी अलि बेसी नै लाग्यो भने तपाईँहरूलाई नै हो नि त हुने,
हजुर
हजुर।
त्यही भएर हामी चाहिँ गराउँदैनौँ कि।
ए के भयो त है,
त्यसो भने त्यो उयसमा अरू चाहिँ जानु पाएन, जो गर्छ उयो मात्रै जानु पाएँ पारी।
पायो पाउनु चाहिँ 500 रुपियाँको इन्ट्रान्स टिकट लाग्ने भयो।
म उयो चाहिँ गर्ने, यो
क्याफे गर्नुहुन्छ?
स्काई क्याफे चाहिँ गर्ने अरे। आम्मा एक्लैले गर्ने हो क्या हो?
आगो होइन, म एक्लै छु।
आम्मा एक्लै गर्ने भन्दैछ।
लु जाउ जाउ जाउ, हामी चारजना
हुँदैन हौ एक्लै भन्दैछ।
जाने
किन त?
त्यसै क्याफेमा।
जाने।
लु है अहिले चाहिँ हामी तिनजनाले चाहिँ गर्नु आँटेको छ।
ए मैले चम्काएको आठ
मेन चाहिँ अङ्कलै हो, अङ्कलले चम्काउनु भएको। कसले चम्काउनु भएको भन्नु त हामीलाई गर्नु।
म होइन, मैले चम्काएको होइन, आठ मैले दिएको होइन, तर सबै थोक ठाउँमा कोठी भएको मान्छे देखेँ कि नाफा कोठी भएको पनि देखियो हो।
जबरजस्ती थियो होइन है पासाङलाई त। लु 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 अब तिनजना गर्ने, म अङ्कल र आसिङ ए आगु।
यस जिपलाइन
जिपलाइन, ट्रिपल जिपलाइन। हजुर हजुर। लु ए finally we are here. लु आगोलाई चाहिँ जसो तसो आँट बटुलेर पनि हामीले चाहिँ के गर्यो भन्दाखेरि यो चाहिँ जिपलाइनको यो सेतो उयो छ नि डोम, त्यहाँबाट जिपलाइन ए उयो के भन्छ बन्जी हो। तर जिपलाइन चाहिँ यो टुप्पोबाट यो खालको आउँछ, अलिक हाइटमा झन् बेसी हाइट हो जिपलाइनको चाहिँ। Let's go.
तिमीहरू डराइबस्छ, म 60 वर्षको बुढो त जाने जिप लाइन गर्नु। म गर्थेँ कि मेरो खुट्टा चुट्टिएर झर्छ जस्तो लाग्यो नि।
लु है अब चाहिँ खुट्टा चुट्टिन्छ भनेर डरले खालि बन्जी जम्पिङ नगरिदिएको थियो अङ्कलले।
मेरो यो नि जोइन्ट रिप्लेस गरेको नि त, नि जोइन्ट रिप्लेस।
हजुर फुल रिप्लेसमेन्ट हो नि त। लु बन्जी जम्प झन् डरलाग्दो उकालोबाट छ हो, आम्मा टेन्सन छ। सिधा सिधी क्लिफ जम्पिङमा ए उयसमा आइदिएको है बन्जीमा। लु है हाँ अग्लो रहेछ नि परको भन्दा, तर डर त छैन।
हाइट अग्लो लाग्यो यो अग्लो, अरूभन्दा अग्लो, यो त लङ्गेस्टमा।
हजुर लु है ओम नमः शिवाय, ओम माने पेमे, ओम माने पेमे भन्दै जानुपर्छ है अब।
उमा बज गुरु पेमे सेतो,
ओम माने पेमे, ओम माने पेमे भन्दै वज्र गुरु पेमा सुदेहु।
उहाँ बज गुरु पेमे सेते हुँ।
लु त्यही भन्दै जानुपर्छ अब। लु ए बन्जी जम्पिङ चाहिँ कत्रो हल्लिएको यो पुल।
हेर बुढो त आफै हल्लेको, यो पुलले हल्लाएको।
लु ए the cliff, this is the highest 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 in Nepal, highest in Nepal, second highest in the world.
High in the world, high in Nepal and
अम्बो कसले हान्नु आँट्यो हौ? हान्नु आँटेको छ होला है ऊ रेडी छ रेडी। यहाँ चाहिँ बेस्ट अफ लकै भन्नुपर्ने रहेछ।
हामी त पारी
उफ बेस्ट अफ लक सबैजनालाई।
Best of luck everyone.
अम्बो ऊ तल ऊ अँ केटी है।
केटी के ऊ झुन्डिरहेछ ओइ।
अम्बो थेट। लु 228 meters, world second highest bungee. अहिले चाहिँ तलनिर देख्न सक्नुहुन्छ है ऊ एकजना केटी अड्किरहेको छ ऊ तल, ऊ उकालो आउनु प्रयास छ।
यो खोलेर फेरि हाल्नुहोस् त, क्लियर गरेर। चम्काउने चाहिँ म है, यिनीहरू डराउने यो 60 वर्षको बुढो त।
डराउने अहिले यहाँ आइपुगेर गर्दिनँ कि गर्दिनँ भन्दैछ बिचमा आइपुगेर। आहा हँ?
हातबिट छ त, हातबिट छ त,
ए हजुर छ त ल
हो।
ऊ ढुकढुक।
हार्ट एट्याक हुन्छ पुग्नुभन्दा अगाडि।
ओइ, कस्तो हार्टबिट बढ्दैछ हेर। हार्टबिट बढ्दैछ।
सक्छ?
ए, हेरौँ अब।
आमामामा, सेटिस जग्गा त है। यता हेर्नु त। लु। के भएको यसमा त फोटो दामी आउँछ नि।
तपाईँले बन्जी गरेको?
लु है, अहिले चाहिँ हामी पर्खिरहेको छ टर्न।
तपाईँले बन्जी गर्छ?
तपाईँहरूले बन्जी गर्नुभयो?
तपाईँले गर्नुभएको बन्जी गरेको?
गरेको छु नि हामीले त। हजुर, मजा आउँछ।
मजा आउँछ? चिउको चाहिँ कति सेकेन्ड हुन्छ?
हजुर,
चिउको चाहिँ कति सेकेन्ड?
हजुरको 1-2 सेकेन्ड त्यो झर्ने बेला मात्रै हो कि डर लाग्ने भनेको।
ओह्रालो गएपछि मजा आउँछ।
अँ, मजा आउँछ। मैले तिनचोटि गरिसक्यो।
आमामा, तिनचोटि गरिसक्नु अरे।
ला या त के हो अन्त डर? किन डराउनु भएको अन्त?
युट्युबर हो नि त।
ए, के छ नि युट्युब च्यानल?
ऊ चाहिँ युट्युबर।
प्रयुक्त म हजुर हजुर।
जिपलाइन गर्दैछौँ।
उहाँले भन्नुहुन्छ, मलाई चाहिँ भन्न आउँदैन।
लु भन्नुहोस् अब, जिपलाइनमा डर लाग्छ?
हजुर, डर लाग्दैन, रमाइलो हुन्छ।
लु एकदम।
बन्जी तिनपल्ट गर्नुभएको अरे हो?
बन्जी होइन हो, जिप लाइन।
जिपलाइन चाहिँ तिनपल्ट, बन्जी चाहिँ
जिप लाइन हजुर। बन्जी चाहिँ तिनचोटि नै गरेछु बन्जी पनि।
अन्त बन्जी पनि गर्नुभएको अरे त। डर लाग्यो
आमामामा,
डर त लागिहाल्छ नि
एकछिन।
अलिकति?
हजुर।
कति सेकेन्ड? 3 सेकेन्ड।
अब यस्तो हुन्छ, बन्जीमा चाहिँ हजुरको अगाडि प्लेटफर्म जाने बेला चाहिँ एकदमै डर लाग्छ होइन।
हजुर,
हजुरको यो मेगाटोलमा चाहिँ हजुरको ठ्याक्क त्यो झर्ने बेला मात्रै डर लाग्ने हो, नभए डर लाग्दैन।
ए लु, सक्ने रहेछ, सक्ने रहेछ,
सक्नुहुन्छ, के छ?
सक्छ नि, किन सक्दैन?
सक्छ।
यो चाहिँ वर्ल्डको सेकेन्ड हाइएस्ट है बन्जी जम्पिङ।
बन्जी चाहिँ हजुरको यो मेगाटोल चाहिँ वर्ल्डको highest and longest.
A highest and longest हो।
हजुर
ए
वर्ल्डको
हजुर।
बेस्ट अफ लक भनिदिनु अब सबैजनालाई।
Best of luck, enjoy Megatol.
हुन्छ लु जाउँ अङ्कल, let's go. यो चाहिँ तपाईँको this is the highest and longest.
तल लगेर
यो इन्डियाको, ए इन्डियाको पऱ्यो, नेपालको पनि लङ्गेस्ट एन्ड हाइएस्ट, वर्ल्डको पनि लङ्गेस्ट एन्ड हाइएस्ट हो है।
तल लगेर गिल्टी चाहिँ नपऱ्यो नि। हजुर,
लु लु उहाँहरूले गराइदिनु हुने रहेछ।
आँखा बनाउनु
हल्का लगाएको। अन्त मेन चाहिँ तपाईँहरूलाई हाइटहरू देखाउँछु ल अलिकति यहाँबाट। खै आमामामामामा,
राम्रो गर्नु,
नेपालको र वर्ल्डको number 1 longest and highest. लु ए रेडी? डर चाहिँ लागेको छ कि लागेको छैन पहिला त्यो भनौँ।
हल्का
के डराउँछ?
हल्का हल्का खालि लागिरहेको छ अरे। यता हार्टबिट।
हार्टबिट घट्यो अहिले।
छ्या, 60 वर्षको बुढो चाहिँ के घन्टाको डराउँछ?
लु म चाहिँ डराएको पनि छुइनँ। लु let's go.
Ready हुनुहुन्छ?
एकछिन चाहिँ
डर लागेन, डर जस्तो लागेन।
त्यहाँबाट त्यो जाने बेलामा क्या हो?
लागेन मलाई।
Thank you भन्दा
डराएँ मलाई, यस्तो हेरिहालेँ कि
बागलुङदेखि कुस्मा।
कुस्मा
कुस्मा चिया बनाउँदै गर त।
I love you सबैलाई भन्दैको।
कुस्मालाई औ सुषमा, ए सुषमा होइन कुस्मा। We did it!
We did it! We did it! ओह्रालो हेरौँ गाइस।
यो चाहिँ 1 क्विन्टल 20 केजीको रहेछ हो, त्यो 20 केजीको खुकुरी रहेछ यहाँ बागलुङमा। मलाई रिस उठाइस् भने चाहिँ हल्लाउँछु म चाहिँ, उचाल्नु सक्दिनँ।
120 केजी अरे। अम्बो
हल्लाउनु चाहिँ सक्छु, उचाल्नु चाहिँ सक्दिनँ।
मान्छेभन्दा ठुलो रहेछ नि त खुकुरी। ए यहाँनिर
पछि है भयो भने सिङसरमै गर्छु म।
सिङसरमा अँ त्यहाँ त म पनि गर्छु, जाउँ हामी प्रयोगलाई बोलाउँ है।
के आँट आयो त्यहाँ जाउँ, त्यहाँ त गर्दैन।
बन्जी गो।
बसन्ती, औ कान्छी, म बागलुङमै मरिदिउँ।
कताबाट अङ्कल?
हजुर, बन्जी जम्पिङबाट होइन, यहाँबाट मरिदिउँ तिम्रो लागि।
कताबाट?
औ कान्छी,
जाउँ, let's go.
आमाम दामी भइरहेछ दिन पनि। लु यार सपोर्ट गरिदिइरहेछ। अघिसम्म चाहिँ पानीले गर्दाखेरि बन्जी जम्प हुँदैन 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 भन्दै थियो, अहिले पानी हराइदियो नि त।
उयो छैन रहेछ, वेटिङ छैन रहेछ।
वेटिङ पनि छैन यार। जिन्दगीको खतरनाक भन्दा पनि खतरनाक।
ल
मेरो चाहिँ खासै चाहिँ बन्जी जम्प चाहिँ सेकेन्डमा आउँछ नि त, खास चाहिँ बकेट लिस्ट हुन्छ सबैजनाको है। बकेट लिस्टमा मेरो चाहिँ सेकेन्डमा आउने कुरा हो यो चाहिँ। नम्बर वानमा sky dive, second it's bungee jumping. So मैले बन्जी जम्प गर्दैछु हो, आगो डराइदिँदैछ। अब मलाई डर लाग्नु पर्ने नि त बन्जी जम्प गर्नेलाई, आगोलाई डर लाग्यो अरे। अब मुटु ढुक ढुक भइदिएर आगोको अब मैले बन्जी जम्प गर्दा। Alright, thank you. हुन्छ, thank you so much. हुन्छ, आया पसिना फेरि भयो यार। लु आया, हुन्छ, बाई बाई। अङ्कल कस्तो लाग्यो म जम्प गर्दा?
दामी।
दामी दामी गरेँ। अङ्कल कस्तो गरेँ?
दामी।
मन पर्यो?
तिनजना गएको झन् दामी।
दामी।
झन् दामी।
तपाईँलाई डर लागेन एउटा पनि त्यो तिनजनामा? अब सेकेन्ड जम्प है। हजुर भन्नुभयो नि। अब सेकेन्ड जम्प चाहिँ मेरो 50% डिस्काउन्ट है अङ्कल। लु है।
ड्राइभरले गाडी ल्यायो अब आज ड्राइभर कुटायो भने
पसिना फेरि भयो यार, मजा आयो। इच्छा पनि पुरा भयो, मैले एडसेन्स गरेको कुरा पनि पुरा भयो, सर्टिफिकेट पनि पाएँ, टी सर्ट पनि पाएँ, टी सर्ट लगाइरहेको छु।
टी सर्ट पनि पाएँ।
आमा, यो टी सर्ट त अब लाउँदै हिँड्ने हो, सबलाई देखाउने हानिदिएको भनेर। आमा, सबैले पाउँदैन नि त, यो किन्नु पाउँदैन नि त यो टी सर्ट।
यो चाहिँ सोकेस कहाँ पाउँछ?
त्यही
किन्दा कहाँ पाउँछ? अक्सन गर्नु पाउँछ।
त्यही त।
अक्सन गर्नु पाएँ।
बास। मेरो वेट चाहिँ अहिले चाहिँ 82 भएको रहेछ, त्यति मात्रै दुःख लागिरहेछ, अरू केही पनि छैन दुःख।
टेन्ट लगाएर बसेको नि, त्यो फेवाताल छ नि त्यसको यता।
लु है, अहिले चाहिँ हामी पोखरा साइड जाँदैछ। अन्त पोखरा चाहिँ ऊ यहाँ देख्दैछ, यहाँ मजाले अङ्कलहरूले चाहिँ पहिला अङ्कल बाइकमा आउनु हुँदाखेरि चाहिँ त्यति बेला चाहिँ टेन्टमा बस्नु भएको अरे अङ्कल।
टेन्ट लगाएर हो।
फेवातालमा है?
फेवातालकै छेउमा।
लेक, लेकको नाम हो?
लेक साइडदेखि यता खेतमा।
त्यो लेकको नाम।
ए, लेकको नाम चाहिँ फेवाताल।
फेवा भनेको चाहिँ लेकको नाम, ताल भनेको चाहिँ लेक। नेपालीमा चाहिँ फेवा ताल, इङ्ग्लिसमा चाहिँ फेवा लेक। मैले चाहिँ प्रयोगलाई चाहिँ घुमाउँदैछु है,
एकदम डरलाग्दो घुमाउनु हुँदैछ यहाँ,
एडभेन्चर पनि गराउँदैछु मुस्ताङदेखि आज पोखरा हल्ट हो। अनि जति पनि सब्सक्राइबर हुनुहुन्छ तपाईँहरूले हेरिदिनुहोस्, यस्तो दामी दामी भिडियो अझै लिएर आउनेछौँ।
आउनेछ, अझै पुरै आउनेछ। लु है, अहिले चाहिँ हामी पोखराको भ्यू हेर्दैछ। अङ्कलले गर्दाखेरि फेरि यो पनि शरणकोट कहाँबाट अङ्कललाई फेरि यो रास्ता याद रहेछ अङ्कलले।
यस शरणकोट, नयाँ बाटो, म पनि हिँडेको थिइनँ,
हजुर। ब्याकबाट हेर्नु अङ्कलको।
यो बाटो आउँदा चाहिँ यस्तो भ्यू देख्छ।
दामी दामी uncle view, best view of Pokhara, best view of Pokhara या।
पोखराको भ्यू हेर न। हामी चाहिँ आइपुगिसक्यौँ।
आइपुगिसक्यौँ।
अनि बागलुङमा चाहिँ हामीले त्यो उयो जिपलाइन गऱ्यौँ। त्यति बेला मेरो बुढीको याद पनि आयो, प्रयोग पनि थियो, डर त लागेन। प्रयोगले बन्जी पनि गर्यो,
हजुर,
मजा आयो, गयो कालिन्दै तल कालीगण्डकीको फेदमा पुग्यो। फेरि अब आएर चाहिँ हामी चाहिँ अहिले पोखरामा छौँ हो। अब चाहिँ भोटे कुकुर चाहिँ छोडिदिएको छु।
हजुर,
भोटे कुकुर चाहिँ छोडिदिएको छु।
हजुर।
म चाहिँ केही पनि जान्दिनँ, यति मात्रै। ब्ल्याक चिम्नी,
ब्ल्याक चिम्नी अङ्कलको फेभरेट ओल्ड दरबार हजुर, नेपालमा चाहिँ
नेपालमा चाहिँ। फेभरेट। दुई बोतल चाहिँ सक्नु आँट्यो, 2 बोटल्स हो।
आम्मा। दाम चाहिँ कति हो अङ्कल?
दाम 3900 नेपाली ओन्ली, तर 2 बोटल्स।
ओन्ली है? हजुर,
एउटा खोइ हेले ए।
हो।
टु बोटल हो।
आमा, यो त अन्त 8 पुग्यो त है।
8,000। तर 8,000 चाहिँ होइन, 9,500को चाहिँ बन्जी जम्पिङ गर्ने चाहिँ प्रयोग हो।
प्रयोग। बास, म चाहिँ फेरि 9,500को यहीँ छ है। आज त मैले नआउँदिनँ।
यस, यो देखाउनु, टी-सर्ट देखाउनु नि।
टी सर्ट, अब यो टी सर्ट चाहिँ अङ्कल के अरे कसैले पाउँदैन यो चाहिँ।
यो चाहिँ पछि अक्सन चाहिँ हुनसक्छ।
पाउँदैन है। यो टी सर्ट चाहिँ कहिले किन्नु
अक्सन भयो भने चाहिँ करोड रुपियाँ दिँदा पनि दिँदैन, प्रयोगले दिँदैन।
दिँदिनँ यो चाहिँ।
यो चाहिँ घरमा चाहिँ लगेर चाहिँ नि।
झापा पुगेर पो आउँछु।
यो त ह्याङ्गरमा होइन नि अङ्कल, उयसमा हो नि मेरो त यो त अब उयसमा के भन्छ, ऐना भएको उयसमा हुन्छ नि यो त।
यस।
Because यो मेरो अब उयो नि त जान हो यो त मेरो अब।
यस।
Thank you so much guys for watching this video till the end. I hope you guys enjoyed. आज पनि मजा आयो, आज हामी मजाले घुम्यौँ। अन्त आज चाहिँ दामी, जे भए पनि अब तपाईँहरूले चाल पनि पाउनु भयो होला।
बुझ्नेले बुझ्छ। बुझ्नेलाई सिलिकन।
So yeah, bye everyone, stay awesome, बिन्दास and झकास till the next video. See you guys in the next video. त्योभन्दा अगाडि चाहिँ सब्सक्राइब गर्नु नभुलिनुहोस्, do subscribe.
9 बज्यो त, भात दिँदैन हामीलाई।